अहिले सिङ्गो भारत तनावको अवस्थामा छ। त्यसमा पनि खास गरी पाकिस्तानसँग सीमा जोडिएको जिल्ला र राज्यहरूमा कहाँ कति बेला मिसाइल खस्ने हो ठेगान छैन। अनि यही बेला भारतीय मिडियाहरूले आफ्नो टिआरपी बढाउनको लागि हुँदै नभएको खबरलाई यति बढाइ चढाइ गरेर यसरी भन्दैछ कि आम जनतामा झनै त्रासको अवस्था सिर्जना भएको छ। अहिले सामाजिक सञ्जालहरू यसरी अतिरञ्जित बनाइएको छ कि कुन खबर साँचो हो कुन खबर झुटो हो आम नागरिकलाई छुट्याउन एकदमै गाह्रो भइरहेको छ। त्यसैले आउनुहोस् आजको यस भिडियोमा हामी मात्रै सत्य अनि तथ्यसहित हेरौँ अहिलेसम्म भारतमा के के भयो, कहाँ कहाँ खतरा छ अनि हिजो बेलुकाको मिसाइल प्रहार के हो भन्ने बारे। सुरुमा हेरौँ हिजो बेलुका कहाँ कहाँ मिसाइल आक्रमण भयो भन्ने, अनि त्यहाँबाट हेर्नेछौँ अहिले भारतको कुन कुन क्षेत्र रेड जोनमा छ भन्ने कुरा। हिजो मिसाइल आक्रमण भएको स्थानहरूमा पहिलो भनेको बेलुकाको 7:50 समयमा जम्मू सहरमा मिसाइल आक्रमण भएको थियो, जसमा ठूलो आवाजको साथ ब्लास्ट सुनिएको थियो र देखिएको पनि थियो र त्यसपछि त्यस क्षेत्रको विद्युत आपूर्तिहरू पूर्ण रूपमा बन्द भएको थियो। यस्तै दोस्रोमा भनेको बेलुकाको 8:05 उधमपुरमा रहेको सैन्य क्षेत्र नजिक ड्रोन आक्रमणको प्रयास भएको थियो, जसलाई त्यहाँको डिफेन्स सिस्टमले रोकिदिएको थियो। यसै गरी तेस्रोमा भनेको बेलुकाको 8:15 पठानकोटको वायुसेना बेसमा मिसाइल प्रहारको प्रयास गरिएको थियो, तर उक्त मिसाइल प्रहारलाई भारतीय एयर डिफेन्सले निष्क्रिय पारिदिएको थियो। यसै गरी चौथोमा भनेको बेलुकाको 8:30 समयमा अमृतसरमा ड्रोन हमलाको प्रयास भएको डिटेक्ट गरिए पनि कुनै खाले क्षति भएको छैन। यसै गरी पाँचौँ भनेको बेलुकाको 8:45 श्रीनगर एयरपोर्ट क्षेत्रमा चाहिँ मिसाइल आक्रमणको आशंका गरिएको थियो भने त्यहाँ विस्फोटको आवाज समेत सुनिएको थियो, तर त्यसलाई पनि भारतीय पक्षले नियन्त्रणमा लिएको छ। यसै गरिकन छैठौँ भनेको बेलुकाको 9 बजे जैसलमेरमा आकाशमा मिसाइल जस्तो देखिने एउटा ज्योति अथवा लाइट देखिएको थियो। त्यसपछि सुरक्षाको लागि भन्दै त्यहाँको विमानस्थलहरू बन्द गराएको थियो, तर त्यहाँ पनि कुनै क्षति भएको छैन। यसै गरिकन सातौँ भनेको बेलुकाको 9:15 समयमा बाडमेरमा मिसाइल ट्रेस गरिएको थियो, तर त्यहाँ पनि कुनै क्षति हुन भने पाएन, जसलाई आकाशमै डिफेन्स सिस्टमले रोकिदिएको भनिएको छ। यसै गरी आठौँ भनेको बेलुकाको 9:30 समयमा चण्डीगढमा भएको मिलिट्री बेस को नजिकै ड्रोन हमलाको प्रयास भएको ट्रेस गरिएको थियो, तर त्यहाँ हमला भने हुन पाएन। र यसै गरी नौमा भनेको बेलुकाको 10 बजेको समयमा बिकानेर क्षेत्रमा मिसाइल राडारमा देखिएको थियो, तर त्यहाँ पनि विस्फोट हुन भने पाएन। हिजो बेलुका भएको डिटेल विवरण यति नै थियो। र अब हेरौँ भारतको कुन राज्यको कुन कुन स्थानहरू हाई रेड अलर्ट जोनमा छ भन्ने कुरा, जसमा पहिलो भनेको जम्मू र कश्मीर। यो भित्र रेड जोनमा राखिएको क्षेत्रहरू जम्मू, पुछ, उधमपुर, बारामुला, उरी र श्रीनगर रहेका छन्। यसै गरिकन दोस्रोमा भनेको पन्जाब रहेको छ। यो भित्र रेड जोनमा राखिएको क्षेत्रहरू पठानकोट, फिरोजपुर, अमृतसर, गुरदासपुर र फाल्जिका रहेका छन्। यसै गरी तेस्रोमा राजस्थान रहेको छ। यहाँभित्रको रेड जोनमा राखिएको क्षेत्रहरू भनेको जैसलमेर, पोखरण, बाडमेर र बिकानेर रहेका छन्। यसै गरी चौथो भनेको गुजरात रहेको छ। यहाँभित्रको रेड जोनमा राखिएको क्षेत्रहरू भनेको जामनगर, मोरबी, देवभूमि, द्वारका, मुन्द्रा, काडला र भुज रहेका छन्। यसै गरिकन पाँचौँमा भनेको दिल्ली रहेको छ। यहाँभित्रको रेड जोनमा राखिएको क्षेत्रहरू भनेको राजधानीको पुरै एरियालाई अहिले रेड जोनमा राखिएको छ र सम्पूर्ण सरकारी कर्मचारीको छुट्टी रद्द गरिएको छ भने प्रमुख स्थानहरूमा सुरक्षालाई कडा पारिएको छ। यस्तै छैठौँमा उत्तर प्रदेशको सिङ्गो प्रदेशलाई नै रेड जोन घोषणा गरिएको छ। यहाँ पनि उच्च सतर्कता अपनाइएको छ। सातौँ भनेको उत्तराखण्ड, यहाँ पनि राज्यभरि नै उच्च सतर्कता अपनाइएको छ भने स्वास्थ्यकर्मीहरूको छुट्टी रद्द गर्दै अस्पतालहरूमा आपतकालीन तयारी गरिएको छ। र यसै गरी आठौँ र अन्तिम भनेको हिमाचल प्रदेशको एउटा उना जिल्ला भन्ने ठाउँमा सतर्कता अपनाउँदै विद्यालयहरूलाई बन्द गरिएको अवस्था छ। अब तपाईँ यदि यी 8 क्षेत्रको यी स्थानहरूमा हुनुहुन्छ वा त्यसको आसपासमा हुनुहुन्छ भने कृपया सतर्कता अपनाउनु होला, किनकि माहौल अब झनै बिग्रन सक्ने उच्च सम्भावना देखिएको छ। र यो चाहिँ मेरो पर्सनली अनुरोध हो कि यी क्षेत्रहरूमा रहनु भएको सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँहरूको बालबच्चा सानो सानो छ, सिँगै परिवार यहाँ हुनुहुन्छ भने चाहिँ आफू काममा जानै पर्ने बाध्यता भए पनि बाँकी आफ्नो परिवारलाई यो माहौल शान्त नहुन्जेलसम्मको लागि बेलैमा सुरक्षित तरिकाले केही समयको लागि घर यानि कि नेपाल पठाइदिनु होला। र हिजो भएको यी सबै आक्रमण कसले गर्यो भन्ने अहिलेसम्म पुष्टि हुन सकेको छैन, किनकि भारतले पाकिस्तानलाई दोष लगाइरहे पनि अहिलेसम्म पाकिस्तानले यसको जिम्मा लिइसकेको अवस्था छैन। खैर अन्त्यमा यति चाहिँ भन्न चाहे कि यस्तो संवेदनशील अवस्थामा हामी सारा नेपालीहरूले कुनै एउटा भारतीय वा पाकिस्तानको सञ्चार माध्यमले मात्रै भनेको कुरा झट्टै पत्याएर त्यही कुरालाई सामाजिक सञ्जालमा पोस्टाउनु भन्दा पहिले यो कुरा सत्य हो कि नै भनेर एकपटक अन्तर्राष्ट्रिय त्यही पनि प्रतिष्ठित समाचार माध्यमहरू जस्तै BBC, Al Jazeera, Fox News जस्ता समाचार माध्यमहरूमा भेरिफाई गरेर मात्रै आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्ने काम गरौँ। किनभने अहिले भारत र पाकिस्तानका न्युजहरू यहाँभित्रका न्युज या सामाजिक सञ्जालमा यति धेरै मिसइन्फर्मेसन, यति धेरै झुटो खबरहरू अतिरञ्जित गर्ने, हुँदै नभएको कुरालाई हो भन्ने, भएको खबरलाई लुकाउने जस्तो कामहरू भइरहेको छ। त्यसकारणले सारा नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरिकन फेसबुक र ट्विटर जस्ता स्थानहरूमा तपाईँहरूले भारतको एउटा न्युजलाई हेरेर एउटा सामाजिक सञ्जालको पोस्टलाई हेरेर त्यही कुरा हो न हो भनेर पोस्ट गर्दै गर्दाखेरि तपाईँहरूको पोस्टले भारतमा भएका नेपालीहरू झनै आत्तिने वा यहाँ भएका नेपालीहरूको परिवार जो नेपालमा हुनुहुन्छ उहाँहरू आत्तिने काम हुन्छ। त्यस कारणले यो बेलामा सबैजना संवेदनशील बन्नुपर्छ। भ्युजको आशमा ओहो भनेर म ब्रेकिङ दिन्छु भन्ने आशमा जे पायो त्यो पोस्ट नगरौँ, त्यसले गर्दा अरूलाई मानसिक रूपमा ठुलो असर पुग्न सक्छ। त्यस कारणले फेरि पनि भन्छु, तपाईँले कुनै पनि न्युज भेरिफाई गर्नुभन्दा अगाडि एकचोटि अन्तर्राष्ट्रिय समाचार माध्यममा भेरिफाई गर्न आवश्यक छ, किनभने भारतीय मिडियाको स्तर यति गिरिसकेको छ कि अहिले कुरै नगरौँ, यति फेक कुरा भन्छ, बाफरे कुरै नगरौँ, हुँदै नभएको कुरालाई हो भन्ने, जसरी हुन्छ मोदीको गुणगान मात्रै गाउने यो भारतीय मिडियाको एउटा ठुलो के भन्ने यसलाई अब अचम्मको मिडिया छ। त्यस कारणले विश्वास गर्नुभन्दा अगाडि अन्तर्राष्ट्रिय समाचार माध्यममा एकचोटि नेपालीहरूले भेरिफाई गर्न आवश्यक छ। बाँकी जति पनि यहाँको अपडेटहरू छौँ हामी तपाईँहरूलाई ढिलै भए पनि सत्य अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।